हाँसेको के साइडबाट आएको गाडीमा चढेर चाहिँ हामी सूर्यमा अब हामी चाहिँ वीरगन्जबाट चाहिँ गइरहेछौँ। गर्ने क्या रमाइलो कुङ्ग्रेले बोकिदिन्छ त्यति के भयो पऱ्यो अब रहेको छ। अब यो लाग्यौँ हामी। अब
फ्रन्ट क्यामेरा ए लगा लगा लगा।
अहिले चाहिँ हामी ठ्याक्क सौरा चोकमा छौँ होइन। अब हामी चाहिँ यहाँबाट पूर्व बाह्र जिल्ला चाहिँ जान लाग्छौँ। त्यहाँ चाहिँ मेला लाग्छ अरे वर्षको एकपटक होइन।
राजदेवी
राजदेवी त्यो त मन्दिर हो नि राजदेवी त,
त्यही मेला लाग्छ।
राजदेवी मन्दिर परिसरमा चाहिँ करैया मेला लाग्छ। र त्यो मेला हेर्न भनेर चाहिँ हामी चाहिँ चितवनबाट बाह्र जिल्लातर्फ लाग्दैछौँ होइन त।
झोला ल्याउनु भयो नि। ए
हामी चाहिँ टोटल 7 जना छौँ।
अञ्जली किन आएन त?
हाँसेको के स्माइल
माई हो नि त, माईलाई त अब चढ्छ नि त। आइमाईको सामान
लाग्यौँ। पारिपट्टि गएर बस्ने। सायद गाडी आउँछ होला। हिँड न हिँड छिटो। ए तिम्रो हिँड न यार, यत्रो बाटो होइन। अब यो नारायणगढ साइडबाट गाडी आउँछ। नारायणगढ साइडबाट आएको गाडीमा चढेर चाहिँ हामी एकैचोटि वीरगन्ज पुग्छौँ।
त झार्दैन।
यहाँ लेखेछ नि त बेटा।
छैन क्या।
ल अब वार्ता मिलिसक्यो।
त्यो
अब हामी चाहिँ अब कलैयासम्मै जाने भयो।
रातो पेपर माग्नु त बुढो।
रातो पेपर उहाँहरूले आफै राख्ने हो। अब 11:10 भयो।
हामीलाई हावा आउँदैन कि दिदी, हामीले अझ ठुलो स्वर लिएर हो न।
पिट्न हुँदैन के बुहारी,
हजुर
बुद्धि छैन के, चुप ज्ञानी छ मेरो कान्छी।
हजुर, केमा जब गर्नुभयो तपाईँ? मणिपुर जम्मा
अहिले
राम्रो हुन्छ।
त्यही त हो नि, घरि घर।
गर्छ मेरो मम्मीलाई रे। अनि के के चोरेछ, के के चोर्छ नि।
बस पार्क आइपुग्यो हामी। प्रुफ त हुनु पर्यो होइन। के कसो यो चुरियामाई क्षेत्र यहाँबाट जाने रहेछ, चुरियामाई माथि के फ्रेस। ल भगवान्लाई
सिमराबाट त्यहाँबाट नजिक पर्छ। यो जङ्गल कटेसी त आइहाल्यो सिमरा। जङ्गल कटेसी त्यो अमलेशगञ्ज आउँछ क्या होइन, अनि त्यसपछि यही हो होइन, अलि अगाडि हो क्या आउँछ।
तर यहीबाट एरिया
त्यहीबाट सिधै हो। सिमरा त यतै हो। यता साइड हो।
सिधै अगाडि गएर यतैबाट आउँछ कि ब्याक।
कलैया चौक
अब हामी चाहिँ वीरगन्जबाट चाहिँ अब कलैयातर्फ जाँदैछौँ है।
कलैया कलैया
कलैया जाँदैछौँ।
जाँदैछौँ। खेतमा कसरी हग्छ यो पहिला पहिला त हग्छ।
त्यो टाँगामा चढेको है दिदी, टाँगामा कि टाँगामा
खुल्ला शौच गर्ने क्या खुल्ला।
जेले जाइ त्यो गुहे गुहे
ओ भुवनेश्वर
त्यतिखेर फेरि अब जहाँ आफ्नो साधन ल्याए त्यहीँ पकाउने त्यहीँ खाने हुन्थ्यो नि त पहिला पहिला।
त गुहे भुवनेश्वरै छ राखे।
आफ्नो त मान्छेहरू होइन उताको मान्छे।
बकिदौआ कथी रे नाही रात भर हम भातबे न खैलसु राति उहे सम्झै रहलु बुढ़वे चहरी के।
ए त्यो अलिक तिनीहरूको अलिक छ नि त।
भुवनेश्वर क्या, भुवनेश्वर, भुवनेश्वर।
टोपी पनि लगाउनु क्या राजाको जस्तो, अब मन लाग्यो लाउनु कसैलाई राजाको टोपी राजा जस्तो देखिन्छ भनेर आफूले लगाएर पनि ट्राई गर्नु ल।
यही हो कलैया बजार।
एक कले बजार हो। एक बेरी टेलिसन सँग अइली न रे मार कटी
अब चाहिँ हामी अटो रिजर्भ गरेर गइरहेछौँ।
एकछिन ल साइड लाएर।
अनि भवानीपुर हुँदै जाने अनि त अनि करैया।
मेलैबाट त जाने हो।
कति घन्टा लाग्छ यहाँबाट जानु?
अब हामी चाहिँ अटोमा
राम्रो
कलैयादेखि भवानीपुर जाने बाटो चाहिँ पुरै धराप छ, यस्तो छ बाटो, खाल्टाङ खुल्टुङ छ। बर्खा भयो भने त झन् झन् धराप। भवानीपुर पुग्नु अगाडि चाहिँ यतापट्टि रहेछ बाटो, गोरेटो बाटो। त्यो गोरेटो बाटो चाहिँ जानुपर्ने रहेछ, जहाँ चाहिँ अगाडि पानी ट्याङ्की देख्न सकिन्छ। यो साइडको बाटो हुँदै करैयातिर लाग्नुपर्ने हुँदो रहेछ।
ए होइन टाढा
अहिले टाढा आइहाल्छ
झर्छ त माथि,
उहाँ टाढा भनेको के त्यो मन्दिर जानु गाडी भनेको
त्यही त भने नि लागेको कि टाढा मलाई।
अनि यता देब्रे यो रास्ता है। के छ भते?
ए ऊ दादालाई त्यो भएछ
हामी जनताहरू आयो बाबु।
ठ्याक्कै
घर धर्नलाई
जाउँ न होइन सिधै।
पढाइ
मम्मीहरू नमस्ते गर है छोरो,
ठ्याक्क पुग्यो है। अब हामी
उहाँ
मम्मीहरू
ल यहीँ पुर्खौली घर आइपुगेको अवस्था फुलियामा।
नमस्ते गर।
हामी चाहिँ यही अटोमा आएको। नजाने छोरी घुम्न जान्ने? के पकाउनु लाग्यो र? ओके, आलुको भुजिया।
राम्रो छ त। हामी यसो जान लाग्यो उतातिर घुम्न है त। ओके ल जाउँ होइन। जे भने जस यस्तै यस्तै ठाउँतिर चाहिँ यसो अलि रमाइलो हुने कि होइन, गर्ने क्या रमाइलो पुरा। पूर्वको घरहरू के बडा यो हो अघि होइन ए त्यो यो बाटो रहेछ अघिको। जाने जाउँ, यतातिर रहेछ बाटो। यता अहिले सब घर बनिसकेको छ चमाटोलामा। मलाई चाहिँ त्यो बाटो छ नि त्यो चाहिँ होला बरु। ल आज चौधरी फ्यामिलीहरू चाहिँ पुर्खौली घरमा भेटघाट भएको अवस्था। अब हामी चाहिँ अब करैया मेला हेर्न जान्छौँ यताबाट। हाम्रो ठुली आमा ए मुडे। अब हामी चाहिँ सबै परिवारहरू मिलेर राजदेवी मन्दिर जाँदैछौँ। के बेटा दियो लिएर त अगाडि अगाडि जानु पर्ने त पछाडि हराइरहेछ त दियो लिएर।
बउआ केने गेलो गे?
हो त भित्री।
सानू के
अब जाने, चल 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 जाउँ। दिया दियो बाले जाइथ्यो सबको होइन साँझ।
दिया सबके सहल है, वार्ता बैठल है सब, जितना सब बार बार के चलल है बड़ी दूर से।
ए
हमन के गांव के जखनी के बेसी भूख लागल है तखनी के हाली बार के चलल है।
आज चाहिँ व्रत बस्ने व्रतालुहरू चाहिँ अब राजदेवी मन्दिरमा गएर चाहिँ आफ्नो दियो सियो बालेर आफ्नो व्रत अझ आइरहेछ आइरहेछ। ल ल आऊ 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 व्रतालुहरू सबैजना। यो बोक्दै हुन्छ नि त दिदी, त्यो गरौँ हुन्छ त्यो कुङ्ग्रेले बोक्दै हुन्छ त्यो दिदी है। ल राज मन्दिर, राज मन्दिर होइन, हामी चाहिँ करैयामाई मन्दिर आइपुगेको छौँ। अब जे जति भिडहरू देखिरहनु भएको छ यही साइडबाट आइरहनु भएको छ, कोही गइरहनु भएको छ, कोही आइरहनु भएको छ। यहाँ देखिन्छ करैयामाई मन्दिर प्रवेशद्वार करैया 2 12 आकर्षणहरू जम्पिङ जपाक उता चल्दैछ पुरा जम्पिङ। के भयो कसको? ओहो कपाल अड्केछ छोरीको फेरि। ल हेर, चलो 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 चलो, डह्रो भिडभाड छ। अब अलिकति यो बाटो साँघुरो हुनुको कारण के छ भने यता साइड साइडमा यस्तो यो ठेलाहरू राखेको छ, कतै बदामहरूको कतै उसको, अनि मान्छे गर्दाखेरि अलिकति बाटो होइन साङ्ग्रो भएको होइन त। बिचमा पोखरी छ, पोखरीको वरिपरि दर्शनार्थी साथसाथै मेला हेर्नेको भिडभाड देख्न सक्नुहुन्छ। सबजना पोखरीको छेउमा यो साँझ बत्ती बाल्दै। कति भयो? कुनै भक्तजनहरूको घुइँचो। सरी आज मेला हेर्न आइन्छ रे। ल ल हेर्नुपर्छ। ए सम्झना
ब्राइटनेस घटाउनु, ब्राइटनेस घटाउनु।
एउटा ठिक छ।
कतिसम्म गर्छ तपाईँको? कतिसम्म गर्छ?
यो
के के राखेको
फोटो पनि एउटा दियो लिनु न, दियो।
भयो
बल्ल यो आगोहरू राम्रो देखिन्छ कि।
है। दिया साँझ बाल्दै यो पोखरी देख्न सक्नुहुन्छ। यो पोखरीको चारैतर्फ चाहिँ अब दर्शनार्थीहरू अब मेला हेर्न आउनेहरूको घुइँचो देख्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ बिहानदेखि केही नखाइकन भोकै निराहार। के छ नानी सन्चै?
कतै हराउँछ अनि फेरि।
यो नानीको कहाँ पर्यो घर? एक
सोन भिडियो पनि बना ल, उतापट्टि हेर्छु म यसरी।
दियो बाल्यो बेटा। ओके बाल्यौ, ओके ल। यहाँ चाहिँ अब दुई साइडमा चाहिँ स्टलहरू, कहीँ खेलौना छ, कहीँ मिठाई पसलहरू जस्तै जेरी होइन, अब के गाँडा मिठाई रसगुल्लाहरू, अनि अब यतातिर चाहिँ कपडाको पसलहरू। र अब हामी चाहिँ अब सबै टोली चाहिँ मन्दिरतर्फ बढिरहेको छौँ। देख्न सक्नुहुन्छ। जय हो माता, जय मा। अब यहाँ केही बोलेको यताउता केही बुझिँदैन सुनिँदैन, त्यही भएर अब ए मन्दिरमा त पुरै भिड रहेछ नि त होइन बेटा? न भयो बहरेसे खरे थिएन, बहरेसे पुरा हेर्दै गर, सामान हराउला है भिडभाडमा। हेर्दा हेर्दै लफडा पऱ्यो अब, हेर्दा हेर्दै लफडा। सुरुमा त बचाएँ, अब हटाइरहेको थिएँ। निर्मल हुनलाई करैया राजदेवी मन्दिरको कोन बेला त भाइ? राजदेवी मन्दिर एकैन कैसे राजदेवी मन्दिर? ए ओ करैयामाई मन्दिर साथसाथै राजदेवी मन्दिरले पनि प्रतीत हुनुहुन्छ उहाँ भगवान्, जुन चाहिँ अब निर्माणाधीन रहेको अवस्थामा रहेको छ। अब यो छिटै बन्ने विश्वास लिएका छौँ। अर्को साल आउँदाखेरि जस्तो देख्नु भएको छ त्यस्तै अब बनाउन लागेको छ। जुन हामी अब करैयामाई मेला र मन्दिर भनिरहेको छौँ, मैले चाहिँ यही मन्दिरको कुरो गरिरहेको थिएँ हजुरहरूसँग। यहाँ चाहिँ अब छिटै अलि पहिलाको सानो मन्दिर भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब चाहिँ ठुलो राम्रो आकर्षक खालको मन्दिर अब बनाउने सुसारमा रहेको छ। अहिले भनेको यो अवस्था चाहिँ निर्माणाधीन नै रहेको छ, छिटै बन्ने आशा लिएका छौँ। अब हजुरहरू पनि अब यो भिडियो मार्फत अब हजुरले चाहेको आँटेको सम्पूर्ण कुराहरू यहीँबाट दर्शन पनि गर्न सक्नुहुन्छ। र हजुरहरूको चाहना आकाङ्क्षा इच्छाहरू चाहिँ पुरा हुने तपाईँको विश्वास लिएको छु।
के के हुँदैन। ए ऐसा को बनाएला कहीँ त हम भैँसी बना म त आन्टीलाई अर्कै त्रिशूल बनाइदिएँ, तर त्यो पनि
मैले चाहिँ तिमीलाई उसले बनाइदिएको, मैले फेरि त्यसरी बनाइदिएँ।
ल ल दिदीके फेरि भड्का उड्का फेरि नयाँ बनाउनु त। बस भेगलाई के अब। ल ल अब चाहिँ अब हामी फर्किनु पर्ने भयो, अब हामी फर्किँदैछौँ। ए लफडा केटाहरू, ल छिन्का छिनै लफडा, पुलिसलाई छोडाउन पनि हम्मे हम्मे, छिनछिनमै लफडा। ल हेर छिनछिनमै लफडा। यो चाहिँ स्कुल हो जसमाथि चाहिँ यस्तो भेन्टिलेसन राखिएको छ। उता हाल्न खोजेको छ, उता ऊ हाल्न खोजिरहेको छ, कहाँबाट बाटो पाउँछ र? गाह्रो हुने भयो। अब यो वैकल्पिक बाटो रोज्नु पर्यो। ऊ तल झर्न लागिसक्यो मान्छेहरू। काते काते निमन से, काते काते निमन से भन्दैछौ। यो बिच बिच बाटोको छेउछाउमा यो ठेला सेला राखिदिएर पनि हो। ल बल्ल बल्ल आइपुग्यो। हिजो त अब सजिलै आइएको थियो भने आज चाहिँ यहाँसम्म पुग्न धेरै गाह्रो छ। मेला लागिसकेपछि चाहिँ यो करैया गाउँमा यो डान्सको प्रोग्राम पनि हुने गरेको छ।
ये रहा सिंगल रिकॉर्डिंग चित्रहार। आप के साथ आपकी फिलहाल प्यारा सा कार्यक्रम छमाला कार्यक्रम आपके साथ जुड़ा हुआ है, जिसके अंतर्गत ढेर सारे कार्यक्रम तरकती पर आपके साथ है। चलिए गाने रिकॉर्डिङ चित्रहार के साथ हेलो हेलो चलिए हेलो।
ले मिर्ची खा, ये जुबान को तुलसी और कलेजों को फुर्ती देता है। ले कम से कम मरा तो बन जाएगा, भागेगा तो नहीं तुम दबा के।
कहाँ बेटा के पीछे पड़ल हो? इतने साल के बाद आया है, खाना भी नहीं ना खाने दोगे चैन से।
तुम्हारे यही बात है ना बना दे है हिजड़ा इसको, भाग गए उधर। बचपन से बिगाड़ल तू, कुकुर मुत्ता बना दिया बच्चे को, कपड़े का सांप, न फुक्कारे न काटे।
क्या हो गया? मुझे भूख नहीं है।
हाँ, अपना खाना पसंद नहीं आया मड्डम को। मोती चुपती रही क्या अपने देश में?
शेखर,
ए, तू कहाँ जा रहा है बीवी की तुम बन के? ये लद्दड़ मेरा बेटा है कि किसी और का?
दादू मारो, मारो दादू, दादू मारो इसको, दादू मारो इसको, दादू काट के टुकड़े कर दो। दादू, काट डालो, काट डालो इसको, मार डालो इसको, मारो दादू, मारो।
ये क्या हो रहा है? छोड़ो, छोड़, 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 चाचू, चाचू उसको बोल छोड़ने के लिए। चाचू, चाचू बोलना इसको छोड़ने के लिए। चाचू, बोलना इसको छोड़ने को। दादू बोलना, पीछे चाचा को छोड़ने को बोलना। ये लो मार डालेंगे दादू। दादू बोलना, दादू, दादू कब तक चलेगा ये खून खराबा दादू? कब तक? क्या फायदा दादू, क्या फायदा है खून खराबे में? दादू बोलना।
मेरी बिटिया के मांग में सिंदूर का रंग भी ना चढ़ा रहा, बम फेंका हरामी बम, टुकड़े टुकड़े हो गए तेरे जीजा के, तेरे आंखों के सामने भूल गए।
पुर्खौली प्रोपर्टी होइन, हेर्नलाई जाँदैछौँ।
कहाँ हो?
हेलो।
होइन? ऐसन घर देखेको त
लोग खोल जाए है कि ना अंकल, सबके पैसा हो जाए सब कॉफी बना जाए।
हुँदैन। अब कहे के कति कही छै आदमी सब कि हुन्छ। ल ल, अब चाहिँ घर परिवारसँग हामी छुट्टिएर चाहिँ अब छुटेर भन्नाले अहिलेको लागि चाहिँ यो समयमा हामी चाहिँ छुटेर अब चाहिँ लाग्दैछौँ आफ्नो गन्तव्यतिर, चितवनतिर लाग्यौँ हामी। अब फुपूहरू दाजुहरू हुनुहुन्छ। ल म दाजु ल ए सर लाग्ले दाजु लाग्ले। ल
जाए ना तो दूसरा
अब यहाँ नि अब आएको थियो त
अब बाटो लगा सास
अब